नमस्कार सबैजनालाई। म सभापति श्रद्धेय गुरु डाक्टर निर्मल अधिकारी र गुरुआमा उर्मिला खनाल अधिकारीले 2072 सालमा सुरु गर्नुभएको जरो किलो महाअभियान गौरवका साथ भन्न चाहन्छु। यो वर्ष हामीले राजनीतिक दल समेत खडा गरेका छौँ। यसै महाअभियानमा प्रतिपादित सिद्धान्त, दर्शन, वाद, प्रतिमानलाई बोकेर हाम्रो पार्टी अगाडि बढेको छ। म उक्त मौलिक जरोकिलो पार्टीको केन्द्रीय संयोजक सुशील गौतम 33 वर्षको भएँ। विदेशमा लामो समय करिब 12 वर्ष बसेर आफ्नो पढाइ सकेर 1.5 वर्ष मात्रै भयो म नेपाल फर्किएको। नेपाल फर्किन म किन पर्यो भन्दा अब सायद तपाईँहरूलाई थाहा नै होला अहिलेको नेपालको अर्थतन्त्र कसरी चलिरहेको छ। गत वर्षको तथ्याङ्क हेर्ने हो भने 1 खर्ब 60 अर्ब 58 करोडको खाद्यान्न आयात भएको रहेछ विदेशबाट। रसिया, युक्रेनदेखिबाट नेपालमा लसुन प्याज ल्याएर खाइँदो रहेछ। भारत र चिनबाट त हुने नै भए। भन्दा केही समय अगाडि भारतले नेपालमाथि लगाएको नाकाबन्दी त हामी सबैलाई यादै छ। पेट्रोलमा मात्रै लगाएको, तेलमा मात्रै लगाएको होइन। त्यसकै कारणले गर्दा नै हामीलाई कति सङ्कट परेको थियो। तर यदि भारत, चीन, रसिया, युक्रेन जस्ता देशहरूले खाद्यान्नमा नाकाबन्दी लगायो भनेदेखि हामी भोक भोकै मर्ने अवस्था आइसकेको रहेछ। तेल नभएर त हामी मोटरसाइकल नचढाउँला, सामानको भाउ बढ्ला, छुट्टै कुरा छ, त्यो पीडादायी छ तर छुट्टै कुरो हो। तर खाद्यान्नमा कथम कदाचित नाकाबन्दी लगाएको खण्डमा हामी भोक भोकै मर्ने अवस्था आइसकेको छ। तर फेरि यो भनिरहँदाखेरि हाम्रा बाँझा खेतहरू, हाम्रा बाँझा बारीहरूले के भनिरहेको छ भन्दा यो देशमा युवा छैन, यो देशमा काम गर्न सक्ने क्षमता भएका व्यक्तिहरू छैन। यो देशमा जुन सरकार बनेको छ तथाकथित नेपाल कम्युनिस्ट पार्टी, त्यस्तो सरकार जुन हामीले देखिसकेको पहिले अल्पमतको सरकार पनि बनेको, बहुमतको सरकार पनि बनेको होइन, साधारण बहुमत पाएको सरकार पनि बनेको, सधैँ एउटै मात्र कुरा के दोहोऱ्याइन्छ भने बहुमत नपाएको कारणले गर्दाखेरि यो देशको अवस्था यस्तो भएको हो। जुन दिन बहुमत पाइन्छ त्यसपछि एउटा शक्तिशाली सरकार बन्छ, त्यसपछि अर्थतन्त्र, राजनीति, समाजतन्त्र सबै ट्र्याकमा जान्छ भनेर धेरै पटक भनिएको थियो। मलाई पनि लागेको हो, तर मैले अहिलेसम्म भोट चाहिँ हालेको छैन। तर धेरै चर्चा परिचर्चा भएको थियो। अहिले के छ? बहुमत प्राप्त सरकार नै छ। जापानसँग पनि सम्झौता गरौँ भनेर गर्वका साथ छाती फिटेर होइन प्रवक्ताजी हुनुहुन्छ, त्यही रूपमा प्रस्तुत हुनुहुन्छ। कोरियासँग त सम्झौता पहिल्यै भइसक्यो हो। बिहान 4 बजेदेखि उठेर पढे लेखेका, मास्टर्स डिग्री सकेका युवाहरू लाइन बसिरहेका हुन्छन्, कोरिया जान पाइएला, त्यहाँ मजाले दल्लिन पाइएला, महिनाको 3 लाख कमाइएला, अनि काठमाडौँमा घर बनाउन पाइएला भनेर। यो सरकारले बेचिरहेछ हामी जस्ता युवाहरूलाई। तर कतिपय युवाहरूलाई अझै पनि के छ भन्दा कुनै पनि आशा छैन, यो देशमा बसेर केही गर्न सकिन्छ भन्ने कुनै पनि आशा छैन। म त्यस्तै एउटा युवा हुँ, बाहिर पढिरहेको थिएँ, तर मलाई दृढ सङ्कल्प थियो डाक्टर निर्मल अधिकारी जस्तो गुरु पाएपछि त्यो व्यक्ति काहीँ न काहीँ पार राख्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु र थिएँ। त्यही भएर म केही पनि नहुँदाखेरि पनि म सडकमा फर्केर आएर अहिले यहाँ आएर केही साथीहरूसँग मिलेर दुईटा कम्पनी स्थापना गरिसकेको छु। म जस्ता युवाहरू जो अहिले पनि डिबी भर्न पाएदेखि मेरो त छ नि, डिबी परेन भने त आफ्नो त भाग्य नै खोटो छ भनिन्छ। एउटा लामो सभ्यता भएको देश, हाम्रो जस्तो गौरवशाली सभ्यता,
सर, म सत्सङ्गमै छु ल।
कुनै समय नेपालले कोरियालाई चामल पठाएर सहयोग गरेको कुरा त तपाईँहरूले पढ्नु भएकै होला, त्यो त धेरै भएको छैन त्यो बितेको। तर त्योभन्दा अगाडि आजभन्दा करिब 2300 वर्ष अगाडि लेखिएको चाणक्य भन्ने व्यक्तिले जुन लेखेका छन् त्यसमा उनले लेखेको चाणक्यको अर्थशास्त्रमा लेखेको छ, नेपाल नामको देशबाट निर्यात गरिने कम्बल, राडी, पाखी अत्यन्तै गुणस्तरको हुन्छ भनेर लेखेका थिए। भने 2300 वर्ष अगाडि पनि नेपाल नामको राज्य पनि थियो र त्यसले राडी पाखी निर्यात पनि गर्थ्यो। भनेपछि राडी पाखी निर्यात गर्न एउटा व्यक्तिले मात्र सक्ने कुरो होइन, त्यहाँ भेडा बाख्रा पालन गर्नु पर्ला, बुन्ने होला, बुन्नको लागि कसरी सिकाउनुपर्छ भन्ने एउटा सिप ट्रान्सफर गर्ने पनि मेकानिजम होला। त्यो मेकानिजम पनि अहिले छैन, हामीलाई खासाबाट ल्याएर ब्ल्याङ्केट ओढेर सुतिरहेको हुन्छ भनेर। भनेपछि त्यो पनि रहन्छ 2300 वर्ष अगाडि जे थियो। भने अहिलेका हामी युवाहरू जुन गौरवशाली इतिहास थियो पहिला, त्यो इतिहासलाई चटक्क बिर्सिएर यो देशमा केही गर्न सकिँदैन भनेर सकेसम्म आज हो भोलि हो डिबी भर्न पाए हुन्थ्यो, युके जान पाए हुन्थ्यो, अस्ट्रेलिया जान पाए हुन्थ्यो र मेरो भाग्य चम्किन्थ्यो भनेर हामी काममै जाने युवाहरू पनि केही सोचिरहेछन् भन्दा यो देश ढिलो चाँडो छोड्न पाए म सफल हुन्थ्यो भन्ने सोचिरहेछन्। त्यस्तै युवाहरूमध्येको म पनि एक हो। बाहिर गएँ, बाहिर पढाइसकेर फर्केँ र अहिले तिनै युवाहरू समेटेर हामीले होइन कि त विदेश जाने, होइन भने यहाँ भौतारेर हिँडिरहने होइन, हामीले विकल्प दियौँ। हामी युवा जसले युनिभर्सिटी टप गर्छन्, विश्वविद्यालय टप गर्छन्, विदेशका कैयौँ विश्वविद्यालय पनि टप गरेको नेपालीहरूको इतिहास छ। भने यही देशमा पढेका, यही देशमा लेखेका कैयौँ व्यक्तिहरू छन् जुन विदेशमा गएर माथिल्लो तहमा बसेर काम गरेका पनि छन्। साउदी अरब, दुबई, कतारमा गएर त्यो खाडी, त्यो बालुवै बालुवाको थुप्रोमाथि अजङ्गका बिल्डिङ बनाउने, चिल्लो सडक बनाउने पनि नेपाली नै हो, तिनै युवा हो। र तिनै युवा जो केही गर्न चाहन्छ, यो देशको भविष्य सुधार्न चाहन्छ र अगाडि बढ्नुपर्छ भन्ने सोच्छ, त्यस्ता युवाहरूलाई समेटेर हामीले मौलिक जरोकिलो पार्टी नाम गरेको एउटा पार्टी गठन गरेका छौँ। 2.5 महिना मात्रै भयो यो पार्टी गठन भएको। जहाँ जहाँ योपल्ट हामी पश्चिम नेपालको भ्रमणमा गयौँ, जहाँ जहाँ जान्थ्यौँ पार्टी आयो फेरि, खाने त हो नि यिनीहरू भन्छन्। हो, धेरैले भनेको छन्। यो हामीले खाएको देखेर भने होइन नि, म त अहिलेसम्म भोट पनि हालेको छैन, मैले के खाएँ होला, अहिलेसम्म कुनै पनि सरकारी पदमा पनि छैन, के खान पाएँ होला। तर पछिल्लो समय जुन राजनीतिक नेता, दलका नेताहरूले जुन गरे नै व्यवहार, कहिले आए काङ्ग्रेस, कहिले आए एमाले, कहिले आए माओवादी, हामीलाई चाहिँ के लाग्छ फरक फरक साइनबोर्ड बोकेका फरक फरक व्यक्ति हुन्छन् र त्यो यसले गरेन भने त्यसले चाहिँ गर्ला भन्ने हामी सबैले सोचिरहेका थियौँ। त्यही भएर भोट हाले, त्यही भएर जिताएको। तर गरिदिए के? यही बहुमत प्राप्त सरकार आएपछि चाहिँ ल है अब चाहिँ स्थिर हुन्छ कि, अब चाहिँ केही व्यवस्थित हुन्छ कि भनेको दुई तह झन् भ्रष्ट भइदिएछ। बहुमत प्राप्त सरकारले त कडा कानुन बनाउन सक्नुपर्ने हो किन, झन् बढी भ्रष्टाचार भएर दुई तहमाथि उक्लेछ नेपाल, एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार। विदेश जाने युवाहरू घटेका छैनन्। श्रम सम्झौताको क्यान्सल गरेर अब युवाहरूलाई यही रोजगारी सिर्जना गरिन्छ, भएको श्रम सम्झौता पनि तोडियो है भनेर समाचार आएको भए विश्वास गरिन्थ्यो यो सरकारले केही गर्ला भनेर, र यी राजनीतिक दलले केही गर्ला भनेर विश्वास गरिन्थ्यो। होइन, जापानसँग पनि गर्यो भनेर गौरवका साथ पत्रकार सम्मेलन गरेर भनिदिनेछ। यस्तो सरकार जो युवा बेचिरहेछ, पढे लेखेका जुन युवाहरू छन्, मास्टर्स डिग्री पढेका भनेको के हो? थेसिस गर्दाखेरि ल यो नारायणी खोलामा म चाहिँ टुचिन हालेर त्यो टुचिनमा लगाएर एउटा स्टिमर चलाएर अथवा के चलाएर यो खालको गर्न चाहन्छु भनेर इलेक्ट्रोनिक्स पढ्ने विद्यार्थीले एउटा थेसिस गर्नुपर्ने, प्रोजेक्ट गर्नुपर्ने, आइटीका स्टुडेन्टहरूले नारायणीमै केन्द्र गरेर यो बनाउँछु त्यो बनाउँछु भनेर गर्ने, सरकारलाई प्रपोजल बुझाउने अनि अगाडि बढ्ने, त्यस्तो हुनु पर्थ्यो। बिचराहरू बिहान 4 बजीदेखि लाइन बसेका छन्, पढ्यो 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 त्यत्रो सर्टिफिकेट हात पऱ्यो, फेरि कोरियन भाषा सिक्न जानु परिरहेछ। त्यो हामीमाथि यति ठुलो घात कसले गरे? इन्डियाले गरे हो, चाइनाले गरे हो, अमेरिकाले आएर गरे हो? हाम्रै दलका यो राजनीतिक दलका नेताहरूले गरे होइन, तर उनीहरूले आएर प्रत्यक्ष गरे होइन। अब म सम्पूर्ण आरोप तिनै व्यक्ति, तिनै प्रचण्ड, तिनै बाबुराम, तिनै सुशील कोइराला, अब उहाँ त भित्र गइसक्नुभयो, झलनाथ खनाल, यिनीहरूलाई लगाउन खोजेको होइन। व्यक्तिगत आरोप यो नेताले गर्दैन, यो नेताको सट्टा अर्को नेताले भए गर्थ्यो, यो हामीले लामो समय भन्दै आएको। हामीले यो राजनीतिक दल गठन गर्नुको अर्थ यी अहिले जुन तमाम नेताहरू छन् ती नेताहरूले गरेनन्, तिनीहरूको सट्टामा हामी पार्टीमा गइदिएको भए, हामी सरकारमा गइदिएको भए गर्थ्यौँ भन्नको लागि होइन। यहाँ अर्को कुरा के स्पष्ट गराउन चाहन्छु भनेदेखि हाम्रो राजनीतिक दल मौलिक जरोकिलो पार्टीले एउटा नेताको विरोध गरेर फलानु पार्टीको विकल्पको रूपमा म भइदिए भए, म चाहिँ प्रधानमन्त्री भइदिए भए गर्थेँ है भन्नको लागि हामी आएको होइन। दुई चारवटा सांसद जिताउँला, दुई चारवटा मन्त्रालय पड्काउँला, अनि त्यसपछि राम्रो काम गरौँला भनेर त्यो गर्नलाई राजनीति गर्न खोजेको होइन। हामी चाहन्छौँ प्रतिमान परिवर्तन हुनु पर्यो। बौद्ध ग्रन्थ लेख्या छ अरे, रुखमुनि बसेर मस्त ध्यान गर्यो भनेदेखि अथाह आनन्द पाइन्छ अरे। हिन्दू धर्म ग्रन्थमा के विमान शास्त्र अनेक कुरा लेखेका छ अरे, आयुर्वेदको कुरा छ अरे, कृषि शास्त्रको कुरा छ अरे, दुनियाँ छ अरे, किराँतकोमा त्यस्तै कुरा छ अरे। भनेपछि ती कुरामा अर्थतन्त्र कसरी चलाउनुपर्छ लेखेको छैन, राजनीति चलाउनुपर्छ भनेर लेखेको छैन। नलेख्या भए त्यति लामो सभ्यता कसरी चल्दै आयो? कार्ल मार्क्स जन्मिया त 1848, उसले म्यानिफेस्टो लेखेको त 1848मा हो। अनि त्योभन्दा अगाडि कसरी चल्थ्यो त्यो कसले खोज्ने प्रयत्न गरेन। हाम्रा शास्त्र त्यही टुङ्ग्याइदिए, रातो कपडामा बन्द गरिदिए र राखिदिए, पूजा गर्नुपर्छ है भनेर। त्यो प्रवृत्ति परिवर्तन गरेर हाम्रो श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीले अनेकौं नेपालका मौलिक धार्मिक सम्प्रदायको ग्रन्थ पढेर एउटा सिद्धान्तको प्रतिपादन गर्नुभएको छ, राज्य राष्ट्र सिद्धान्त। हामीले धेरै पटक छाती ठोकेर ठोकेर भन्यौँ होला, अङ्ग्रेजले हामीलाई कहिले पनि गुलाम बनाएन, कैयौँ शक्तिशाली राष्ट्रहरू हारे, हामी हारेन भनेर गीत पनि गायौँ होला। तर हामी अलि लाज लाग्छ यो कुरो, हामी कहिले पनि स्वतन्त्र भएका छैनौँ। पछिल्लो समय हेर्ने हो भने हाम्रो दिमागमा राजनीति भन्ने बित्तिकै कि त कम्युनिस्ट छ कि त पुँजीवादी छ, त्यो भनेको युरोपबाट ल्याएको होइन, कार्ल मार्क्सको फोटो टाउकोमाथि राखेर पृथ्वीनारायण शाहलाई गाली गर्ने यही देशका प्रधानमन्त्री हुन्। अब यो पनि परिवर्तन गर्न सकेनौँ भनेदेखि हामी युवा हुनुको अर्थ के? हामीले कैयौँ पटक त्यही नेतालाई गाली गर्यौँ, त्यही नेतालाई भोट हाल्यौँ, तर यति पनि बुझेनौँ कि हाम्रो सभ्यता संस्कृति यही राजनीतिक दलहरू रहेसम्म बिस्तारै नाश हुँदै जान्छ भनेर हामीले कहिले बुझ्न सकेनौँ। कतिपय हामी जस्ता युवाहरूलाई लाग्न सक्छ कि ए सभ्यता संस्कृति यो त वाहियात, यो पुरातनवादी पाखे, यो चाहिने नचाहिने गर्ने, गोरो छाला भएको ओहो यो त साइन्टिस्ट नै हो। त्यस्तो होइन। जब एउटा व्यक्ति सभ्यताबाट विच्छिन्न हुन्छ त्यो व्यक्ति च्यातिएको, त्यो चुडिएको चङ्गा जस्तो हुन्छ, कहीँको रहँदैन। अहिले तपाईँ फिलिपिन्सलाई हेर्न सक्नुहुन्छ, फिलिपिन्सको र नेपालको गरिबी दर एउटै छ। त्यहाँ पहिला पल्लव वंश र गुप्त वंश थिए, पछि त्यहाँ क्रिस्चियन इन्भेजन भयो, त्यसपछि अहिले हेर्नुभयो भने तपाईँ 90% ओभर छ क्रिस्चियनिटीको रेट, अधिकांश त्यहाँ इसाई छन्। तर उनीहरू आफ्नो सभ्यताबाट च्युत भए, तर के विकसित भए? छैन। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ दुबई, साउदी, कतारमादेखि लिएर फिलिपिनोहरू घरमा काम गर्नको लागि जता पनि छरिएका छन्, उनको अवस्था पनि त्यस्तै छ, गरिबी दर त्यस्तै छ, अशिक्षा त्यस्तै छ। भन्दा सभ्यताबाट जो विच्छिन्न हुन्छ त्यो ढिलो चाँडो त्यो सकिन्छ। अब हामी अन्तमा आइसकेका छौँ। यो देशको सभ्यता जोगाउने, यो देशलाई अहिले पनि अक्षुण्ण राख्ने, यो जुन स्वतन्त्रता थियो नेपालको त्यसलाई अझ पनि अविच्छिन्न राख्ने यो अन्तिम समय आइसकेको छ। तर राम्रो कुरा पनि यही हो कि निष्पट्ट अन्धकारको एकछिनपछि झिसमिले उज्यालो हुन्छ भने जस्तै एकदमै लामो समयसम्म जुन अन्धकार चलिरहेको थियो नेपालमा, अब चाँडै नै उज्यालो आउने देखिसकेका छौँ। नेपालको इतिहासमा पहिलो पटक हो नेपालकै जरो, नेपालकै किलो भएको पार्टी गठन भएको। नत्र अहिलेसम्म के भइरहेका थिए? जनसमाजवादी पार्टी नेपाल, नेकपा माओवादी ब्राकेटभित्र फलानो ढिस्कानो, पहिला हुन्थ्यो मोटो मसाल पातलो मसाल, मोटो सवाला मसाल हो कि पातलो सवाला मसाल, त्यस्तोमा हामी विवाद गरेर भोट कसलाई हाल्ने भनेर सोचिरहेका थियौँ। त्यससँग के लिनु दिनु छ बौद्ध धर्मको, के लिनु दिनु छ हिन्दू धर्मको? युरोपको एउटा कुनै छुट्टै कालखण्डमा बनेको सोच विचार, त्यसलाई सरक्क टिपेर ल्याएर फोटोकपी गरेर हाम्रा देशका दलका नेताहरूले हामी माथि प्रयोग गरिरहेका थिए। चीनको मोडलबाट गरेर हेर्दा ठिक हुन्छ कि भनेर 17,000 जना मान्छे मर्यो कि हामीले देखिआएको हो, पार्टी चलिरहेको थियो, राम्रै भइरहेको थियो, एउटा विद्रोह सुरु गर्यो। चीनको मोडल ल्यायो भने चाहिँ यो देशको गरिबले पनि खान पाउँछ, सबै चिज हुन्छ, ठिक हुन्छ भनेर चीनको ट्राई गरेको 17,000 जना मान्छे मरे। उसले गरे केही होइन, चीनमा त्यसले यसो गर्यो हुन्छ कि ल्याउँ भनेर फोटोकपी गरेर ल्याएर यहाँ गर्न खोज्यो भने हरेक देशमा बनेको, रसियाबाट बनेको लेनिनिजम भनेर एउटाले ल्यायो हो, अनि जयप्रकाश नारायण र राम मनोहर लोहियाले इन्डियामा चलि पो हाल्छ कि भनेर ल्याए बनाएको प्रजातान्त्रिक समाजवाद बीपी कोइरालाले सरक्क फोटोकपी गरेर यहाँ ल्यायो। भने हरेक देशमा जो जो जहाँ पुग्छन् त्यहाँबाट फोटोकपी गर्छन्, यहाँ आएर नेता बन्छन्। भने हामी अहिले जुन मौलिक जनकेन्द्रित पार्टी गठन भएको छ त्यसका केन्द्रीय समितिमा अहिले त विस्तार भएको छ, 79 सदस्य छ, 76 सदस्यीय केन्द्रीय समिति हुँदाखेरि त्यसको औसत उमेर थियो 32 वर्ष। 32 वर्षका अधिकांश युवाहरू भएको पार्टी खडा गरेर, कुनै व्यक्ति छ 21 वर्षको एरोनोटिकल इन्जिनियर छ, म आफै पनि मिडिया म्यानेजर सकेर आएर यो देशमा केही गर्छु भने फर्केको हुँ, कोही अमेरिकाबाट फर्केका छन्, कोही साउदीमा दुःख पाएर फर्केका छन्, कोही अमेरिकाको एकदम लेभिस लाइफ छोडेर फर्केर आएका छन्। भने हामी अब युवाहरू जागेनौँ भने, यो देशको 42% छौँ युवाहरू, जागेनौँ भने यो देश खाली हुन्छ। उदाहरणको लागि यो नारायणघाट एरियामा तपाईँ आफै सोच्नुहोस्, आफ्नै छातीमा हात राखेर आफै पनि बुझ्नुहोला, कुनै दिन अमेरिकाले एक महिनाभित्रमा जो जो नारायणघाटवासी आउन चाहन्छौ आऊ, निशुल्क छ, प्लेन चढ आऊ भन्यो भने नारायणघाट पुरा खाली हुन्छ कि हुँदैन? कसले बेच्छ यहाँ चिया पसल, कसले खोल्छ त्यसपछि? यो तिरुपति होटल बन्दै हुन्छ। त्यस्तो अवस्था आइसकेछ भने मान्छे किन नारायणघाटमा बसिरहेछन् भन्दा अमेरिका जान नपाएर बसिरहेको अवस्था हो नि। त्यसो हेर्दा नारायणघाटसँग कुनै लेनदेन छैन, ऊ यहाँ किन बसिरहेछ भने अमेरिका जान नपाएको कारणले बसिरहेको। भने यो अवस्था कसले ल्यायो? सभ्यता हेर्दा त लामो रहेछ, चलेको रहेछ, समृद्ध बनाएको रहेछ, मानगृह बनाएको थियो अरे, भद्रादिवास बनाएको थियो अरे, नरेन्द्र निवास बनाएको थियो अरे, खोइ ती त्यस्ता विशाल दरबार बनेका थिए भने पनि छ नि। नालन्दा विश्वविद्यालय थियो, तक्षशिला विश्वविद्यालय थियो, विक्रमशिला थियो, त्यस्ता विश्वविद्यालय पनि बनेको रहेछ नि त। यही सभ्यता हुन्छ। तर अहिले हेर्ने भने के छ? पढ्न पनि बाहनाकै रूपमा यो देश छोडेर बाहिर जान पाइन्छ कि भन्नको लागि हामी विदेश पढ्न पनि अप्लाई गरिरहेको छौँ। जुनसुकै तरिका अपनाएर भए पनि विदेश जान पाए हुन्थ्यो भने चाहे लुकेर गाडीको ट्रकको टायरमा हप्ताौँसम्म लुकेर त्यो जुन ट्रकभित्र कति चिसो हुन्छ, त्यसभित्र त्यो सामान बोक्ने ट्रकभित्र कति चिसो हुन्छ, त्यहाँ लुकेर अमेरिका छिर्न पाइन्छ अरे भनेर होन्डुरसदेखि दौडिँदै जङ्गलै जङ्गल दौडेर जान्छौँ हामी 40-50 लाख तिरेर। किन यो अवस्था कसले ल्यायो? सबै चिज त छ, प्राकृतिक स्रोत साधन पनि छ रे, मानव संसाधन पनि छ रे, हावा पनि ठिक छ रे, के ठिक छैन भन्दा हाम्रो देशका नेता र तिनले बोकेको सिद्धान्त ठिक छैन। किन ठिक छैन भन्दा मरुभूमिमा ऊँट पाइन्छ, त्यो ऊँटलाई कतिखेर पानी हाल्ने, कतिखेर दाना हाल्ने, के खुवाउने के नखुवाउने भनेर त्यहाँ एउटा संस्कृति बनाउँछ। त्यस्तै हिमाली भेगमा चौरी गाई पाइन्छ, चौरी गाईलाई के खान दिने कतिखेर खान दिने एउटा संस्कृति बनाउँछ। जब ऊँटको संस्कृति लिएर चौरी गाईमाथि लादिन्छ नि, त्यो त्यहीँ मर्छ। हामी अहिले भएको त्यही हो। पश्चिमबाट पूर्वबाट जता पाए त्यतैबाट विदेशबाट फोटोकपी गरेर ल्याएर यो देशमा प्रयोग गर्न थाले र हामी यो देशका जनता अहिले यो देश छोडेर भाग्न पाए सफल भइन्छ कि भनेर सोच्न थाल्यौँ। अब यो अवस्था परिवर्तन गर्नको लागि म सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छु। हामीले धेरैजना हेऱ्यौँ, यसले गर्दा कि उसले गर्दा पनि धेरै पार्टी हेऱ्यौँ, तर आफ्नो जरो किलो के रहेछ कहिले बुझ्न खोजेनौँ। सम्पूर्ण युवाहरूलाई म आजै आग्रह गर्न चाहन्छु, तपाईँ हाम्रो पार्टी जोइन गर्नुहोस्, हामीलाई भोट हाल्नुहोस् भन्न खोजेको होइन। आफ्नो जरो के हो, आफ्नो किलो के हो, आजैदेखि खोज्न थाल्नुहोस्। जुन दिन तपाईँ अर्थतन्त्र, शिक्षा, राजनीति, समाजतन्त्र जुनसुकै क्षेत्रमा पनि आफ्नै जरो आफ्नै किलो हुनुपर्ने रहेछ है भनेर एकचोटि सोच्न थाल्नुहुन्छ, त्यसपछि नेपालको कायापलट भएर नयाँ वैश्विक संरचनाको केन्द्र बन्न सक्नेछ। यति भन्दै लामो भयो होला, केही शब्दमा टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।